So welcome everyone, this is the final project that we have created by using Power BI. Power BI को युज गरेर हामीले यो डेटाहरूलाई प्रोसेसिङ गरेर यसलाई फाइनल रिपोर्ट गरेका छौँ। सो यसमा सबैभन्दा पहिला म के गर्छु भने सबै रिजनमा सेल्स कति भएको छ यो यहाँनिर देखिरहेको छ। मलाई सेन्ट्रल रिजनमा हेर्नु पर्यो भने सेन्ट्रल रिजनमा कुन कुन स्टेट पर्छ यो देखाउने भयो। यहाँ कतिवटा स्टेट छन् यसमा देखाउनु भयो। स्टेटमा सिटी कतिवटा छन् त्यसमा पनि देखाउने भयो। टप 5 स्टेट्स सेन्ट्रल रिजनको यो स्टेटमा सबैभन्दा बढी सेल्स गर्ने स्टेट होइन, top 5 state by profit. जस्तो टेक्सासमा सबैभन्दा बढी सेल्स भएको छ, तर सबैभन्दा बढी प्रफिट चाहिँ कहाँ भएको छ? मिसिगनमा भएको छ। ओके, यसलाई हामी यस्तो गरिदियो भने एरेन्ज हुन्छ। मिसिगनमा सबैभन्दा बढी सेल्स भएको छ। एन्ड then क्वान्टिटीमा क्वान्टिटी वाइज हेऱ्यो भने पनि मिसिगनमा बढी सामान बढी बिक्री भएको छ। ओके, त्यसपछि क्वान्टिटी बिक्दाखेरि प्राइसको कुरा गरेको छ भने क्वान्टिटीको कुरा गरेको छ। त्यसपछि हामी गएर हेऱ्यौँ भने top 5 states sales, states by sales, यो सिटी हुन्छ हाम्रो यहाँ चाहिँ नि सेल्स भएको छ, यो सिटी गर्नुपर्ने। लाइक वाइज this है। यसरी यो सेल्सको ट्रेन्डहरू हामी यहाँबाट हेर्न सकिन्छ। मलाई त्यसै गरी साउथमा हेर्नु छ भने साउथमा क्लिक गरेँ, साउदर्न रिजनको देखाएँ, सेम भ्यालुजहरू यहाँ देखाइरहेको छ। ओके, फेरि मलाई सबै सेलेक्ट गर्नु पऱ्यो भने म रिसेट गरिदिन्छु एन्ड then यो रिसेट हुने भयो। मोरओभर यो चाहिँ हाम्रो प्रोडक्टको छ। हामी फर्निचर, अफिस र टेक्नोलोजी तिनवटा ग्रुपको प्रोडक्टहरू छन्, तिनवटा क्याटेगोरिजको प्रोडक्टहरू छन्। एभ्री सिङ्गल क्याटेगोरिजको सेल्सहरू कस्तो भइरहेको छ हामी यहाँबाट हेर्न सक्छौँ। This is a simple project that we have created in our class. ल,